नमस्कार, म अधिवक्ता राधिका सापकोटा। नेपालमा कानुन कार्यान्वयनको अवस्थालाई हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ कानुन निर्माणको कुरा चाहिँ एकदमै राम्रो छ, धेरै प्रोग्रेसिभ खालको कानुनहरू निर्माण भएको छ। तर कार्यान्वयनको हिसाबले हेर्दा चाहिँ अझै पनि तल्लो तहको वर्ग अथवा पछाडि पारिएको वर्गको पहुँच चाहिँ न्यायसम्म छैन र अझै पनि न्याय चाहिँ महँगो, झन्झटिलो र एकदम धेरै लामो समय लाग्ने खालको छ। नेपालको कानुनको हिसाबले प्रोसेस हेर्दाखेरि चाहिँ एकदमै लामो प्रोसेस, एकदमै झन्झटिलो खालको प्रोसेस छ, जसको कारणले गर्दाखेरि चाहिँ सामान्य परिवारका मान्छे अथवा अलिकति तल्लो तहका मान्छेहरूको एक्सेस चाहिँ पहुँच चाहिँ न्यायसम्म पुग्न नसकेको हो कि भन्ने खालको महसुस चाहिँ हामी जो कानुनी तवरमा काम गरिरहेका छौँ अथवा कानुनको क्षेत्रमा काम गरिरहेका छौँ ती मान्छेहरूले महसुस गरिरहेका छौँ। कानुन चाहिँ कति संशोधन भइरहेको छ होइन, तर त्यसको कार्यविधि संशोधन हुँदैन कि प्रक्रिया, कानुनको कार्यान्वयन गर्ने प्रक्रिया जुन हुन्छ नि, जुन कानुनमा लेखिएको छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। जबसम्म हामी त्यो कानुनको प्रक्रियालाई पनि संशोधन गरेर त्यसलाई चाहिँ छिटो छरितो र एकदम कम खर्चमा हुने खालको बनाउँदैनौँ त्यतिखेरसम्म त्यो तल्लो तहको वर्गको पहुँच चाहिँ गाह्रो छ। जस्तै कुनै फौजदारी मुद्दाहरू जो फास्ट ट्र्याक कोर्टमा जान्छ होइन, तिनीहरू छिट्टै पनि हुन्छ। जस्तै अब सामान्यतया मान्छेहरूको धेरै केमा हुन्छ भन्दा अंशमा विवाद हुन्छ होइन। अब त्यो अंशको मुद्दाको कुरा गर्ने हो भनेदेखि चाहिँ अब एउटा मान्छेले अंशको मुद्दा हालेर उसले त्यो मुद्दा जितेर त्यसको चाहिँ अन्तिम प्रक्रियासम्म एउटा अदालत, जिल्ला अदालत मात्रैबाट मात्रै टुङ्गियो भने पनि 3-4 वर्ष चाहिँ प्रक्रियामै लाग्छ कि। त्यसले गर्दाखेरि अब त्यो एउटा अदालतमा, त्यहाँमाथि अब मास्लो अदालत जान पाउने उसको अधिकारलाई प्रयोग गर्दाखेरि त अझै लामो समय लाग्ने भयो। तर एउटै अदालतमा पनि 3-4 वर्ष सामान्य प्रक्रियाबाट एकदम छिटो प्रक्रियाबाट जाँदाखेरि पनि लाग्छ होइन। त्यसले गर्दाखेरि त्यो अब सबै मुद्दाको त प्रक्रिया, मुद्दा हेरिकन प्रक्रिया हुन्छ, तर सामान्यतया अलिकति लामो प्रोसेस चाहिँ हामीकोमा छ कानुन कार्यान्वयनको। मैले अघि नै भने अंशको विवाद, घरायसी झगडाहरू धेरै हुन्छ, सम्बन्ध विच्छेदका मुद्दाहरू धेरै छन् होइन, धेरैजसो त्यही नै हुन्छ। यो घरायसी विवादका मुद्दाहरू, झैझगडाहरू, सम्पत्तिका विवादका मुद्दाहरू हुन्छन्। र अर्को चाहिँ अब पछिल्लो समय चाहिँ यो फौजदारी अभियोगका मुद्दाहरू जस्तै जबरजस्ती करणीका मुद्दाहरू होइन, अनि मानव बेचबिखनका मुद्दाहरू पनि केही चाहिँ छन्।